राज्यको उपस्थिति र नागरिकको सुरक्षाको पहिलो भरोसा नेपाल प्रहरी। तर बाहिरबाट कडा देखिने यो सुरक्षाको खम्बा भित्रभित्रै कति खोक्रो भइसकेको छ भन्ने दृश्य हालै प्रहरी प्रधान कार्यालयमा देखिएको छ। जब गृहमन्त्री सुदन गुरुङले आफ्नै सुरक्षामा खटिएका जवानको उद्रिएको लुगा र खुइलिएको बुट देखे, तब उनले हुलिया परिवर्तनको कुरा उठाए।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको बुट। We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड।
आफ्नो संगठनको दयनीय अवस्था र जवानहरूको फाटेको वर्दी सम्झँदा प्रहरी महानिरीक्षक दानबहादुर कार्की सार्वजनिक कार्यक्रममै भावुक बने। उनको त्यो आँसु केवल भावनाको मात्रै थिएन, त्यो त वर्षौंदेखि बजेट र स्रोत साधनमा उपेक्षित सुरक्षा निकायको पीडा थियो। अझ भदौ 24 को विध्वंसमा प्रहरीको लत्ता कपडा समेत गायब पारिएकाले वर्दीहरूको अभाव बढेको छ।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
समस्या वर्दीमा मात्रै सीमित छैन। पछिल्लो एक दशकदेखि नेपाल प्रहरी कामचलाउ प्रविधिमा टिकेको छ। निर्वाचन गराउन सेनासँग पेस्तोल सापट माग्नुपर्ने र भिड नियन्त्रण गर्न म्याद सकिएका अश्रु ग्यास प्रयोग गर्नुपर्ने बाध्यतामा प्रहरी छ। निर्वाचन गराउन सेनासँग पेस्तोल सापटी माग्ने होस् अथवा भिड नियन्त्रणमा गैर घातकको सट्टा घातक हतियार प्रयोग हुनुको एउटै कारण हो, प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 2079 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यसबाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक छ। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिनजसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास हो, तर नेपाल प्रहरीले 3 वर्ष यता एक सेल पनि टियर ग्यास खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ। भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो। 2075 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख माग गरेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याक राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल्ड 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले कामचलाउका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन, भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। प्रहरीलाई आधुनिक बनाउन बाधक बनेका छन् बिचौलिया र राजनीतिक दबाव। महँगोमा हतियार भिराउन खोज्ने ठेकेदारहरूको प्रभावका कारण 10 वर्षदेखि खरिद प्रक्रिया ठप्प प्राय छ। सुडान घोटाला काण्डमा प्रहरी अधिकृतहरू डामिएपछि अहिलेका नेतृत्व टेन्डर प्रक्रियामा जानै डराउँछन्। सरकारले G2G मार्फत सिधै खरिद गर्ने बाटो नखोज्दा बिचौलियाको सेटिङ मौलाएको छ। एकातिर साधन छैन, अर्कोतिर सुरक्षाकर्मीले भएको प्रविधिको राम्रोसँग तालिम समेत गर्न पाएका छैनन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6-6 महिनामा हुनुपर्ने फायरिङ अभ्यास बजेट र गोलीको अभावमा कागजमा सीमित छ।
तालिममा 30 राउन्ड गोली पड्काउनु पर्ने जवानले अहिले मुस्किलले 5 राउन्डमा चित्त बुझाउनु परिरहेको छ।
जुन दिन हामीले सुरक्षाकर्मीहरूलाई भिड नियन्त्रणमा खटिँदाखेरि सही विवेक प्रयोग गरेर आफ्नो विवेकले उचित बल प्रयोग गर्न सक्ने, निर्णय लिन सक्ने अवस्थामा एउटा जवानलाई पनि पुर्याउन सक्दैनौँ, तालिम प्रशिक्षण इत्यादिले त्यो सक्षम बनाउन सक्दैनौँ, तबसम्म यो विषय हिजो पनि आइरहेको विषय हो, आज पनि फेरि त्यही विषय उठेको छ। आज पनि हामी समस्याको जडमा कुराकानी गरिरहेका छैनौँ। आज हामी कसलाई यही विषयमा लिएर गाड्नेमा मात्रै भन्नेमा छौँ।
सुडान घोटाला काण्डमा प्रहरीका अधिकृतहरूमाथि मात्रै मुद्दा चलेर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएपछि टेन्डरमा जानै अधिकृतहरू डराउँदै आएको बताइन्छ। सुरक्षा निकायका लागि हतियार सप्लाई गर्ने निश्चित व्यक्तिको पकड रहेको र उनीहरूले राजनीतिक प्रभावमा मूल्यभन्दा महँगोमा खरिद गराउने गरेका छन्। सरकारले जुन देशबाट साधन ल्याउने त्यो देशसँग G2G मार्फत खरिद गर्न सक्ने बाटो प्रयोग नगरेर बिचौलिया खोज्ने गरेको छ। यसले पनि आन्दोलन र भिड नियन्त्रणका लागि प्रहरीले आवश्यक सामग्री पाउन नसकेको हो। सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु सरकारको दायित्व हो, तर जबसम्म राजनीतिक नेतृत्वले बिचौलियाको घेरा तोडेर प्रहरीको यो खोक्रोपन भर्न तत्परता देखाउँदैन, तबसम्म वर्दीको गरिमा र नागरिकको सुरक्षा दुवै जोखिममा रहिरहनेछन्।